नमस्कार, म दिलिप ढकाल। रेडियो कार्यक्रम भेटघाटमा तपाईलाई हार्दिक स्वागत छ। तपाईँ यो कार्यक्रम रेडियो बिजी एफएम 93.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.bgfm.org र मोबाइल एप्लिकेसन बिजी एफएम सुर्खेतमा पनि एकैसाथ सुन्न सक्नुहुन्छ। तपाईँ कार्यक्रम भेटघाटलाई हरेक हप्ताको शनिबार बिहान 7:30 बजेदेखि करिब करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम भेटघाटमा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा कुराकानी गर्नेछौँ। त्यसै क्रममा कार्यक्रम भेटघाटको आजको श्रृङ्खलामा हामीले कालिमाटी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नैनसिंह राणासँग कुराकानी गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
स्थानीय तहको अथवा वडा अध्यक्षमा निर्वाचित भएको 5 वर्ष पुग्न लागेको छ। तपाईँ आफ्नो कार्यकालको करिब करिब 2 देखि 3 महिनाको अवधिमा मात्रै हुनुहुन्छ अब वडा अध्यक्षको रूपमा। तपाईँको वडाभित्र विकास निर्माणको अवस्था कस्तो रह्यो अध्यक्षज्यू, शिक्षा, स्वास्थ्य, यातायातमा?
शिक्षा, स्वास्थ्य, यातायातमा हामीले विशेष गरेर यो चेपाङ भुयाबारी सडकलाई, सडकतर्फ यो सडकलाई स्तर उन्नति गरेका छौँ।
हजुर।
पहिले अब एउटा कच्ची बाटो थियो, त्यसलाई खोलाहरूमा खजवे जाली र त्यसपछि ग्राभल गर्ने काम गरेका छौँ। कच्ची नाली पनि व्यवस्थापन भएको छ। त्यो 12 महिना चल्ने भएको छ। बर्खामा बन्द हुन्थ्यो, अहिले चाहिँ 12 महिना चलिरहेको छ। अनि विद्यालय भवनहरू पनि बनाएका छौँ, दरबन्दीहरू पनि सिर्जना भएको छ स्थानीय सरकार मार्फत र कालिमाटी गाउँपालिका मार्फत। विद्यालयमा बाल शिशु र अन्य प्रावि निमावि र माविसम्मको पालिका स्तरको दरबन्दीहरू सिर्जना गरेर विद्यालयलाई फुल दरबन्दी दिएका छौँ। यहाँ अब 4वटा विद्यालय हो, विशेष गरेर मेरा मावि भुयाबारी, शारदा पराबी र्याङ, गणेश पराबी स्वामीवास अनि यो आमबासमा रहेको मनोकामना पराबी र एउटा पछि फेरि शिशु पराबी बाटुल्ले भनेर थपिएको छ बाटुल्ले बस्तीमा।
हजुर। हजुर।
स्वास्थ्यतर्फ यहाँ विद्यालय के अरे स्वास्थ्यको भवनलाई मर्मत सुधार स्तर उन्नति गरिएको छ। त्यसै गरेर त्यहाँ राम्रो शौचालय, अपाङ्ग मैत्री शौचालय, ब्युरेल पिट, सिलेरा सेन्टर पिट लगायत अन्य फोहोर व्यवस्थापनका संरचनाहरू पनि हामीले बनाएका छौँ। अनि त्यसै गरेर सुत्केरीलाई सजिलो होस्, नेपालमा भइरहेको मातृ शिशु मृत्युदरलाई न्यूनीकरण गर्नको लागि पनि हामीले त्यहाँ बर्थिङ सेन्टर बनाएका छौँ। बर्थिङ सेन्टरमा अनमी हुनुहुन्छ र हामीले त्यो बर्थिङ सेन्टर मार्फत सुत्केरी गर्भवती महिलालाई नेपाल सरकारको क्याटेगोरी अनुसारको सुविधा दिएका छौँ। र साथसाथै स्वास्थ्य क्षेत्रमा ल्याब पनि थिएन, त्यहाँ स्वास्थ्यमा हामीले ल्याब परीक्षणको लागि ल्याब पनि राखेका छौँ। त्यसै गरेर अब यो सिँचाइकोमा पनि अब सबै टोलहरूमा भेटाउने गरी सिँचाइहरू त्यहाँ नहरहरू बनाएका छौँ। यो 15 लाख बराबरको स्वामीवासको नहर अनि र्याङमा पनि सुरुमा 9 लाखको नहर अनि त्यसपछि क्रमागत रूपमा 2 लाख 3 लाख गरेर हामीले पालिकाकै बजेट मार्फत कार्यक्रम सम्पन्न गरेका छौँ। कुसुमतरामा सिँचाइ बनाइएको छ। अनि यतिखेर पनि बाटुल्लेमा र तल यो चिउरीतरा स्वामीवासभन्दा माथिल्लो बस्ती चिउरीतराबाट कालीमारीबाट त्यो सिँचाइ सम्पन्न गरेका छौँ। अनि भुइयाबारीको दुईवटा बस्तीमा सातबिसको 8 नम्बर र 9 नम्बरमा बागमारे खानेपानी योजना र कचेरी खानेपानी योजना एक घर एक धाराको मोडेलमा हामीले लगेका छौँ। एक घर एक धारा कार्यक्रम सम्पन्न भएको छ। र यता ज्यामिरे खोली बस्तीमा पनि एक घर एक धारा खानेपानी योजना सम्पन्न भएको छ। अनि राउत गाउँ बस्तीमा पनि सम्पन्न भएको छ। त्यसै गरेर यो बैतारी टोलमा पनि सिँचाइ र खानेपानीको एकसाथ यतिखेर काम सम्पन्न भएको छ।
हजुर।
र यी रोजगारको कार्यक्रमहरू पनि आमबासमा एउटा बाटो निर्माण गरिरहेका छौँ हामीले, सडक निर्माण आमबास बस्तीसम्म जाने, त्यहाँ त रोजगार कार्यक्रम सम्पन्न भएको छ। र यतिखेर पनि हामीले भर्खरै चेपाङ भुयाबारी सडकमै सडक खण्डको कालारे दहपुली खोलासम्म हामीले ग्राभल सम्पन्न गरेका छौँ।
यो वडाभित्र विद्युतीकरणको अवस्था कस्तो छ अध्यक्षज्यू?
हामीले चेपाङ बबई बेरुवानीदेखि विद्युत लाइन विस्तार गरेका छौँ।
हजुर।
यो विद्युत लाइन मेन लाइन भुयाबारीसम्म पुर्याएका छौँ र शाखा लाइन पनि भुयाबारीको माथिल्लो बस्तीमा त्यो शाखा लाइन गएको छ। अब हामीले विद्युत बाल्नु मात्रै बाँकी हो, लाइन तान्ने कामहरू सबै गरेका छौँ। यो स्वामीवास र सल्यानथरीमा यतिखेर नै लाइन विद्युत बत्ती बल्दैछ। त्यहाँ हामीले त्यो छेउमा रहेका 2 मिटरको दूरीमा रहेका रुखहरूका हाँगाहरू काट्ने क्रम भइरहेको छ। करिब 1 महिना जति लगाएर त्यहाँ रुखको हाँगाहरू काट गर्ने काम भएको छ। अब यो काम सम्पन्न भए बित्तिकै विद्युत लाइन बल्छ।
यो तपाईँ को कार्यकालभित्र अर्थात् तपाईँको कार्यकाल रहन्जेल त्यहाँभित्रका जनताहरूले बत्ती बाल्न पाउँछन् कि पाउँदैनन् अध्यक्षज्यू?
यतिखेर हाम्रो कार्यकालभित्रमा स्वामीवास र सल्यानथरीको जनताले बत्ती बाल्न पाउँछन्।
हजुर
बाँकीको अब मेन लाइन मात्रै हामीले विस्तार गरेका छौँ। त्यो शाखा लाइनमा फेरि हामीले 5 मिटर जोड्नुपर्छ र बिचमा यो 33 केबीको लाइनमा 11 केबीको पनि जडान भएको कारणले गर्दा त्यो संरचनालाई बदलेर स्वयंवास र सल्यानथरीभन्दा माथि यो 11 केबीलाई बदलेर 33 केबीमा रूपान्तरण गर्नु भने त्यसपछि चाहिँ बल्न सक्छ।
हजुर।
यसपटक चाहिँ स्वामीवास र सल्यानथरी बाहेक अन्य ठाउँमा बत्ती बाल्न सकिँदैन।
यो त्यहाँभित्रका जनताहरूले त तपाईँलाई अलिकति विकास होला, अब बत्तीहरू बाल्न पाइएला, बाटोघाटोहरू निर्माण होला भनेरै तपाईँलाई एउटा भोट दिएर जिताए। अब तपाईँ जाँदासम्म त्यहाँभित्र एउटा उज्यालो छर्न सकिएन भने त जनताहरू निराश होला नि त अध्यक्षज्यू।
अब सुरुवातभरि भएको छ।
हजुर
यो सुरुवात पनि ठुलो मेहनत अथक प्रयास भएर मात्रै यो सुरुवात भएको हो।
हजुर
हामीले यो वडामा काम गर्दाखेरि त्यति सहज थिएन। यो वडा यसै पनि कोरा कागजको रूपमा थियो।
हजुर।
अब हामीले जे जति गर्न सक्यौँ आफ्नो तन मन वचन सबै दिएर आफूले सकेसम्मको एकदम अहोरात्र खटिएर योगदान गरेका छौँ पालिकामा आउँदै गर्दाखेरि। र हामीले चाहेको भन्दा बढी धेरै सोच बनाउँदा बनाउँदै पनि यो बत्तीको कुरालाई सबै ठाउँमा बाल्न नसके पनि एउटा सुरुवातभरि हुने भएको छ, बत्ती बल्ने भएको छ।
यो तपाईँको वडाभित्र तपाईँले अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्नु भएको छ, राख्नु भएको छ अध्यक्षज्यू?
प्रत्येक वर्ष सार्वजनिक सुनवाई हुन्छ। हामीले प्रत्येक गरेका योजनाहरूको के कति त्यो योजनाहरूमा हामीले सफल बनाउन सक्यौँ, योजनाहरू ठिक थिए थिएनन् भन्ने विषयमा हामीले प्रत्येक वर्ष चाहिँ कार्यक्रम सम्पन्न गरिसकेपछि असार 10 को सभा बस्नुभन्दा पहिले चाहिँ हामीले त्यो सार्वजनिक सुनवाई कार्यक्रमहरू राख्ने गर्छौँ।
हजुर। जति बेला तत्कालीन अवस्थामा जनतामा जानुभएको थियो, अब मलाई एउटा अध्यक्षमा विजय गराउनुहोस् अनि म तपाईँहरूको सेवा गर्छु भनेर जसरी त्यति बेला जानुहुन्थ्यो त्यसरी चाहिँ अहिले अध्यक्षज्यूलाई भेट्न पाइएको छैन। अध्यक्षज्यू निर्वाचित भएपछि अब आफ्नै काममा व्यस्त हुनुहुन्छ, हामीलाई भोट हाल्ने एउटा माध्यम मात्रै बनाउनु भयो अध्यक्षज्यूले भन्ने खालको गुनासो छ नि तपाईँको वडाभित्र अध्यक्षज्यू?
सबैभन्दा बढी खटिने वडा अध्यक्ष म हो। म वडामा अहिले पनि वडा कार्यालयमा छु र यदि वडा कार्यालयभन्दा बाहिर गए पनि म फिल्डमा हुन्छु।
हजुर हजुर
फिल्डको काममा फिल्डका विकास निर्माणका योजना, त्यसै गरेर उहाँहरूमा भएको विभिन्न किसिमका विवादहरू हुन्छन्, त्यो विवादहरू समस्या समाधान गर्नको लागि फिल्डमै मैले आफ्नो गतिविधिहरू सञ्चालन गरेको छु।
हजुर
उहाँहरूले नभेट्ने भन्ने समय नै हुँदैन। चाहेको बेलामा जुनसुकै बखत 24 घन्टा उहाँहरूको लागि म टाइम टेबल, त्यो टाइम टेबल छुट्याउनु पर्दैन। उहाँहरू जतिखेर पनि आउँदा हुन्छ, जतिखेर पनि मैले भेटिरहेको छु। यदि त्यस्तो किसिमको गुनासो आएको छ भनेपछि अब त्यो खास गरेर मसँग आउनुपर्ने गुनासो हो।
हजुर।
त्यो गुनासो आउनु हुँदैन भन्ने त्यसलाई मान्दिनँ। गुनासो आउनु पनि पर्छ, सच्ची नै करेक्सन हुने मौका पाउनुपर्छ र त्यो किसिमको शुद्धिकरण हुनको लागि त्यस्ता किसिमका गुनासो आउनु सकारात्मक रूपमा लिने गर्छु। र जुन टाइम नै दिन सकेन भन्ने कुरा चाहिँ त्यो होइन। मैले सबैभन्दा बढी टाइम मैले वडामा उहाँहरू आउँदाखेरि कार्यालय खाली पनि भएको हुँदैन र उस्तै पऱ्यो मैले शनिबारको दिनलाई शनिबारको दिन नभनेर उहाँहरूलाई कार्यालयबाट हुने सेवा सुविधाहरू 4 बजीसक्यो अब छुट्टी हुन्छ पनि भनेको छैन। 5 बजेसम्म 6 बजेसम्म पनि काम भएको छ, 7 बजेसम्म पनि काम भएको छ। अनि बिहान बिहानै काम चाहियो भने पनि उहाँहरूलाई 5 बजे 6 बजे उठेर भए पनि उहाँहरूको काम भएको छ। फिल्डमा जाने कुरामा पनि मैले फिल्डमा गएको छु। उहाँहरूलाई परेका हरेक समस्यामा आगलागी हुँदाखेरि होस् या त साथी साथीहरूको झगडा हुँदा होस् या त अन्य किसिमका वैमनस्य पैदा हुँदाखेरि होस्, हरेक कुरामा मैले आफ्नो तर्फबाट न्याय निरूपण गर्ने कुरामा उहाँहरूको घर दैलोमा पुगेर भन्नै पर्दाखेरि मैले काइजन सिस्टमबाट उहाँहरूको घर दैलोको सेवा प्रवाह गर्ने मैले प्रयत्न गरेको छु।
वडामा सेवाग्राहीहरू सेवा लिन आउनुपर्छ अनि आउनुहुन्छ पनि। जस्तो तपाईँ पनि कुनै आयोजनाहरू होला अनि ती आयोजनाहरूको निरीक्षण गर्न पुग्नुहुन्छ होला, तर जसरी तपाईँ स्थानीय तहको बेलामा जानुभएको थियो नि, एउटा स्वतन्त्र रूपमा जनतामा जानुभएको थियो, त्यो अवस्था देखिएन रे भन्ने मात्रै मेरो गुनासो हो है अध्यक्षज्यू तपाईँसँग।
अब स्थानीय स्तरमा म कुनै योजना अनुगमन गर्न गएको बेलामा पनि उहाँहरूलाई कहीँ कतै योजनाको के अरे कुनै पनि सिफारिसहरू गर्नमा त्यस्तो समस्या भएको छैन। म यो ठाउँमा हुन्छु या त म तपाईँको घरमा नै पुगेर हस्ताक्षर गरिदिन्छु भनेर उहाँहरूको घर दैलोमा पुगेर पनि सेवा प्रवाह गरेको छु। कहिले बाटोमा पनि भेट हुन्छ, बाटोमै मैले सही गरिदिनु पर्ने हुन्छ। अनि अलि लामो समय कतै पालिकातिर अब हाम्रो त 2 दिन त पालिका जान लाग्छ, बाटो त्यति टाढा छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले कार्यभार छोडेर गएको हुन्छु, कार्यालय खाली हुँदैन। उहाँहरूलाई दिने सेवा प्रवाहमा कुनै पनि कमी भएको छैन जस्तो मलाई लाग्छ।
तपाईँको वडाभित्रका युवाहरूलाई रोजगारीको पहल कदमी कस्तो रह्यो, के के गर्नुभयो अध्यक्षज्यू वडाभित्र?
हामीले अहिलेसम्म सबै कुराहरू योजनाहरू बनाउँदाखेरि पूर्वाधारका योजनाहरूमा मात्र बढी केन्द्रित छौँ। पूर्वाधारलाई बढी प्रश्रय दिनुपर्छ, पूर्वाधारमा जानुपर्छ भन्ने रह्यो अहिलेसम्मको हाम्रो अभ्यास।
हजुर।
तर यो यति गर्दै गर्दा हामीले मानव संसाधन विकासको कुरालाई पनि अलिकति चाहिँ पछाडि पारेका रहेछौँ भन्ने कुराको महसुस भयो र यो अनुसार हामीले विशेष गरेर यहाँको कृषक समूहहरूलाई, कृषक समूहमा आबद्ध सम्पूर्ण यहाँका कृषि गर्न चाहने युवाहरूलाई बेमौसमी तरकारी प्रवर्धन कार्यक्रम, टनेल वितरण, टनेलभित्र तरकारी प्रवर्धन कार्यक्रम अनि बाख्रा पालन घुम्ती कोष, मत्स्य सुधारका लागि उन्नत जातका बोयर बोका र बाख्रा वितरण लगायतका कार्यक्रम गर्यौँ। त्यसै गरेर खोर सुधार कार्यक्रमहरू, भकारो सुधार कार्यक्रमहरू भएको छ। र यो रोजगारीको लागि स्पेसल अझ हामी विरोध रूपमा जानुपर्ने देखेको छ। यसलाई ठाउँलाई नै पकेट क्षेत्र बनाएर कुनै ठाउँलाई प्याजको पकेट क्षेत्र, कुनै ठाउँलाई लसुनको पकेट क्षेत्र, कुनै ठाउँलाई टमाटरको पकेट क्षेत्र र कुनै ठाउँलाई ओखर पकेट क्षेत्र, आलु पकेट क्षेत्र, जस्ता पकेट क्षेत्रहरू बनाएर रोजगारी, कृषिमै रोजगारी दिने सोच र सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। जे जति गर्न सकेका छौँ, सानो सुरुवात भए पनि हामीले सुरुवात गरेका छौँ तरकारी प्रवर्धनका निम्ति, पशुपालन प्रवर्धनका निम्ति र यसको सुरुवात भएको छ।
तपाईँको वडाभित्र जति बजेटहरू आउँछ नि अध्यक्षज्यू, त्यो बजेटलाई कार्यान्वयन चाहिँ कसरी गर्नुहुन्छ वडाभित्र?
हामीले मुख्यतया बजेट कार्यान्वयन गर्नुभन्दा पहिले असारको 10मा सभा बस्नुभन्दा पहिले हामीले योजना स्थलमा जान्छौँ।
हजुर।
टोल बस्ती स्तरबाट योजना टोल बस्तीका समुदायलाई त्यहाँ भेला जम्मा गराएर उहाँहरूले माग गरे अनुसार जनभावना र मर्म बमोजिमकै योजनाहरू त्यहाँबाट छनौट गरेर लैजान्छौँ। अनि त्यो छनौट भएको योजनालाई वडाबाट प्राथमिकरण गर्छौँ, वडा स्तरीय समितिको बैठक बसेर, र त्यसलाई योजना तर्जुमा समिति, पालिका स्तरको योजना तर्जुमा समितिमा लिएर योजना तर्जुमा समितिबाट अनुमोदन गराई गाउँ सभाबाट पारित गरेर त्यसपछि हामी कार्यान्वयनमा लैजान्छौँ। र त्यो गर्दाखेरि हामीले फेरि पनि योजनाहरू विनियोजन भएर आइसकेपछि पनि फेरि जुन टोलमा योजना भएको त्यो टोलका समुदायका नागरिकहरूलाई हामीले 7 दिने सूचना प्रवाह गर्छौँ र त्यो योजना समिति गठन गर्दा पनि त्यहाँको बस्ती स्तरका नागरिकहरूले छनौट गरेको व्यक्तिहरूलाई उपभोक्ता समिति बनाई उपभोक्ता समिति मार्फत हामीले जनसहभागिता कायम हुने गरी र जनतालाई अपनत्वको भावना हुने गरी उहाँहरूकै योजना, उहाँहरूकै सोच अनुसार सकेसम्म थोरै बजेट भए पनि त्यो थोरै बजेटलाई उहाँहरूको लागत सहभागिता जनाएर जनसहभागिता देखाएर राम्रो, चुस्त, दुरुस्त र पारदर्शी बनाउने हामीले प्रयत्न गरेका छौँ।
यो वडाभित्र काम गर्दाखेरि के कस्ता खालका चुनौतीहरू फेस गर्नु पर्यो अध्यक्षज्यू तपाईँले?
अब मुख्य कुरा त यो वडामा योजनाहरू सम्पन्न गर्दाखेरि खानेपानी र सिँचाइमा सबभन्दा बढी श्रमदान हुने गर्छ।
हजुर।
खानेपानीमा त्यति श्रमदान हुने गर्दैन, तर यतिखेर चाहिँ हामीले डिजिएस मार्फत पनि खानेपानीको योजनामा काम गर्दाखेरि लागत सभ्यता चाहिँ राम्रो देखियो। र अब यो योजनाहरू अन्य यातायातका योजनाहरू सडकहरूमा चाहिँ त्यस्तो श्रमदान नहुने भएको कारणले गर्दाखेरि जनसहभागिता चाहिँ हुँदैन, अब मेसिनले जति खन्न सक्यो त्यो किसिमको हुन्छ। र त्यसपछि अब अन्य योजनाहरूमा चाहिँ हामीले क्रियाकलापहरू गर्ने कामहरूमा चाहिँ रोजगार मार्फत गरे हुनाले ती कामहरू चाहिँ सरस्वती रूपमा भइरहेका छन्, राम्रै भइरहेको छ। त्यो किसिमको सहभागिताले जनसहभागिताले गर्दा राम्रो पनि भएको छ। तर सबै कुरा सोचेको जस्तो हुँदैन।
हजुर।
कतिपय कुराहरू पब्लिकका आफ्ना सोच हुन्छ, हरेक व्यक्तिको आफ्नो विचार हुन्छ, ल यो बाटो यतातिर मोड्नु पऱ्यो भन्ने किसिमका विभिन्न किसिमका समस्याहरू चुनौतीहरू आइपर्छन्। अनि त्यो समस्याहरू आइपर्दाखेरि पनि मैले उहाँहरूसँग बसेर राम्रोसँग परामर्श गरेर यसरी जाउँ भनेर सल्लाह सुझाव, रचनात्मक सल्लाह सुझाव उहाँहरूको लिएर पब्लिकको सोच र उहाँहरूको भावना अनुसार नै आफूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। सजिलो त त्यति सजिलो छैन। हरेक कामहरू गर्दाखेरि विभिन्न किसिमका मैले दलहरूलाई पनि, धेरै दलका साथीहरूलाई पनि योजनाको समिति गठन गर्दा या त अन्य बैठकहरू गर्दा अन्य फरक दलका साथीहरूलाई पनि सँगै एउटै मञ्चमा साझा मञ्च कायम गरेर उहाँहरूको भावना पनि समेटिने गरेर सबैका मान्छेहरू त्यो भित्र हटाउने गरी समेटेर लाने मैले प्रयास प्रयत्न र त्यो किसिमको गृह कार्य मैले गरिआएको छु अहिलेसम्म।
वडाभित्रको अथवा एउटा वडाका सम्पूर्ण त्यहाँभित्रका जनताहरूको अभिभावक भएर अगाडि बढिरहँदा कस्तो खालको अनुभव हुँदो रहेछ अध्यक्षज्यू?
यो सबभन्दा अब हुन त हजुरले कुरा राख्नुभयो, यो खुकुरीको पिर अचानोलाई थाहा हुन्छ भन्ने कुरा जस्तै अभिभावकत्व ग्रहण गर्न पाउँदा म एकदमै हर्षित छु, खुसी छु। यो एउटा मेरो एउटा जिम्मेवारी हो, इतिहासले दिएको जिम्मेवारी हो। त्यो इतिहासले दिएको जिम्मेवारीलाई पुरा गर्न पाउँदा र जिम्मेवारीको अन्तिम चरणमा आउँदै गर्दाखेरि मैले थुप्रै अनुभवहरू बटुलेको छु। कहिले अब सबै कुरामा राम्रै भयो होला भन्ने पनि छैन, कतिखेर पीडा पनि भयो होला, अप्ठ्यारो महसुस पनि भयो होला, कतिखेर कुनै उसमा मैले सहयोग पनि पाएको छु, खुसी र समाजसेवा गर्न पाउनु एउटा सौभाग्य पनि हो। त्यसले गर्दाखेरि यो अभिभावकत्व ग्रहण गर्न पाउँदाखेरि यो अभिभावकत्व ग्रहण गर्न अवसर दिनुहुने सम्पूर्ण आम मतदाताहरूलाई म उच्च सम्मान प्रकट गर्दै उहाँहरूको भावना र मतको उच्च कदर र मूल्याङ्कन समेत गर्दै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। काम गर्ने क्रममा विभिन्न किसिमका चुनौतीहरू पनि थिए, त्यति सजिलो थिएन। त्यो चुनौतीहरूसँग सामना गर्दै गर्दा मैले अब पालिकामा एक्लै पार्टीको तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एक्लै मतदान के अरे उम्मेदवार विजय भइसके पश्चात त्यति सजिलो थिएन। केन्द्र सरकार, प्रदेश सरकार आफ्नो माताहतमा थिएन, पालिकाकै सरकारमा पनि मेरो आफ्नो एक्लो उपस्थिति थियो। तर पनि सबैसँग समान भावना र उहाँहरूसँग मित्रवत व्यवहार गरेर, सम्मानको व्यवहार प्रकट गरेर मैले आफूले आफूलाई पेस गरेको छु। एकदमै शालीनतापूर्वक आफ्ना गतिविधिहरू अगाडि बढाएको छु। त्यसले गर्दाखेरि चुनौतीहरू त थिए नै, चुनौतीको बिचमा पनि मैले समाधान निकाल्ने प्रयत्न गर्दाखेरि केही सफल भएको मैले महसुस गरेको छु।
यो तपाईँलाई यहाँसम्म पुर्याउने जनताहरूलाई त अब तपाईँले कार्यकाल सकिँदै गर्दाखेरि एउटा धन्यवाद सुम्प्याउनु भयो होला, धन्यवाद दिनुपर्ने अवस्था पनि छ अध्यक्षज्यू। अब जनताले चाहिँ तपाईँलाई धन्यवाद दिने कि नदिने भन्ने अवस्था आएको छ। तत्कालीन अवस्थामा जति बेला तपाईँ जनतामा जानुभयो, त्यहाँ गएर जनतासँग जति कुराहरू गर्नुभएको थियो, म यसरी जान्छु, यसरी अगाडि बढ्छु भनेर समग्रमा त्यति बेला गरेका बाचा प्रतिबद्धताहरू झट्ट हेर्दा कति पुरा भयो अध्यक्षज्यू?
यो बाटाहरूको सम्बन्धमा भन्नुपर्दाखेरि खानेपानी र सिँचाइको क्षेत्रमा भनेको भन्दा बढी भएको छ।
हजुर
मैले एक टोल एक खानेपानी, एक टोल एक सिँचाइ भनेर भनेको थिएँ मेरो घोषणापत्रमा।
हजुर
एक टोल एक खानेपानी भन्दै गर्दा एक घर एक धारामा जान सकियो, भनेको भन्दा पनि बढी गइयो जस्तो लाग्छ त्यो क्षेत्रमा।
हजुर।
र यातायातको क्षेत्रमा र त्यसपछि विद्युतको क्षेत्रमा भनेको जति भएको छैन। त्यो पर्ने ट्र्याकहरू खोल्ने काम चाहिँ सबै भयो र त्यसलाई स्तरीकरण गर्ने, 12 महिना चल्ने पनि बनाइयो, तर त्यसलाई कालोपत्ते गर्ने काम अधुरो रहेको छ। र विद्युतको क्षेत्रमा पनि हामीले सैन्दाख र सल्यानफेरीसम्म बाल्दै गर्दा अन्य क्षेत्रमा केही अँध्यारो हुने भयो केही समयको लागि, तथापि काम अगाडि बढेको छ, कर्म अगाडि बढेको छ। विद्युत लाइन हामीले विस्तार गरिसकेका छौँ, तानिसकेका छौँ। त्यसलाई 33 केजीमा मोडिफाई गर्न बित्तिकै त्यो बत्ती बाल्न सकिने, स्विच अन गर्न सकिने अवस्थामा छौँ र नजिकमा पुगेका छौँ हामी। त्यो स्विच अन गर्ने ठाउँमा छौँ। काम गर्दै गर्दाखेरि केही कुरा भनेको भन्दा पनि बढी भएको छ, केही कुरा चाहिँ अलिक केही कम भएको छ। त्यसमा मैले गर्नुपर्ने प्रयत्न सम्पूर्ण रूपमा आफ्नो तर्फबाट लाग्ने शक्ति प्रयोग गरेर मैले आफ्नो कार्यकाल व्यतीत गरेको छु र यसमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी जनप्रतिनिधिहरू, दलका प्रतिनिधिहरू र आम कालिमाटी गाउँपालिका 7 नम्बर वडावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै नमन गर्दै उहाँहरूको मतको र भावनाको उच्च मूल्याङ्कन र कदर गर्दै मैले आफ्नो कार्यकाल समापन गर्दै गर्दाखेरि मैले गरेका कर्महरूमा नापतौल गर्ने, मूल्याङ्कन गर्ने समय आएको छ र त्यो समयमा उचित मूल्याङ्कन र उचित कदर गर्नुहुनेछ, हुनेछ भन्ने आशा मैले लिएको छु।
तपाईँको पालिकामा अर्थात् कालिमाटी गाउँपालिकामा स्थानीय सरकारले यो खरको छानाहरू हटाएर जस्तापाता लगाउने कार्यक्रमदेखि लिएर सोलर वितरण गर्ने खालको कार्यक्रमहरू पनि ल्याएको थियो। वडामा यसको अवस्था कस्तो रह्यो अध्यक्षज्यू समग्रमा?
यसमा हामीले विशेष गरेर यति सङ्कटापन्न अवस्थामा रहेका घरधुरीहरू, विपन्न घरधुरीहरू, सीमान्तकृत वर्गका व्यक्तिहरूलाई छनौट गरेर सोलरहरू र त्यसपछि खरको छाना विस्थापन कार्यक्रममा हामीले सहभागी बनाएका छौँ।
हजुर
सोलर वितरणमा पहिलो पटक 45, त्यसपछि 86 घरधुरी एकदमै अति सङ्कटापन्न अवस्थामा रहेका घरधुरीहरूलाई हामीले वितरण गरेका छौँ। र यो खर्को छाना विस्थापन कार्यक्रममा पनि हामीले अघिल्लो वर्ष मात्रै 18 घरधुरीलाई वितरण गरेका छौँ। एकदमै विपन्न अवस्थामा रहेको उहाँहरूको आफ्नो कमाइले खर्को छाना विस्थापित गर्न नसक्ने अवस्थाका व्यक्तिहरूलाई, नागरिकहरूलाई छनौट गरेर त्यो वितरण गरेका छौँ। र यतिखेर पनि हामीले 20-25 घरधुरीलाई विस्थापन गर्ने भर्खरै मात्र पारित भएको छ।
हजुर।
25 घरधुरीसम्ममा यो वडामा विस्थापन गर्ने, खर्को छाना विस्थापन गर्ने कार्यक्रम रहेको छ। त्यसमा हामी लागि परेका छौँ।
त्यहाँभित्रका जनताहरूले खरको छानो हटाएर टिनहरू लगाउनेमा कति जति घरहरू परे, कतिले लगाए भन्ने जस्तो केही छ अध्यक्षज्यू डाटा तपाईँसँग?
हामीसँग भएको डाटा अनुसार हामीले विस्थापन गरेको जम्मा 18 जना अहिलेसम्म।
हजुर
अब हामी भर्खरै पोहोर साल मात्रै यो कार्यक्रम लागू गरेका हौँ र पोहोर सालदेखि यो कार्यक्रम भएको छ, अघिल्लो आर्थिक वर्षदेखि।
हजुर
त्यो भएर हामी त्यति गतिमा पुग्न सकेका छैनौँ। खर्को छानाहरूको फर्म भर्नेमा थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले फर्म भर्नुभएको छ, आवेदन गर्नुभएको छ। हामीले प्रदेश सरकारको कार्यक्रम पनि भित्र्याउने प्रयत्न गरेका हौँ। यो कार्यक्रम असार मसान्त हुने बेलामा, आर्थिक वर्ष समाप्त हुने बेलामा प्रदेश सरकारले अगाडि कार्यक्रम बढाउनु भएको हुनाले गर्दा त्यो कार्यक्रम सफल गर्न सकिएन। मलाई लाग्छ स्थानीय घर दैलोको सरकारलाई उहाँहरूले बेलैमा यो असारको सभा सकिन बित्तिकै साउनदेखि ल अब कार्यक्रममा जानु पर्यो भनेर त्यो किसिमको बजेट विनियोजन भएमा, कार्यक्रम सुरुवात भएमा हामीले टाइममै सेवा सुविधाहरू प्रवाह गर्न सक्ने थियौँ भन्ने हामीले त्यो किसिमको महसुस गरेका छौँ। र पालिकामा भएको एउटा सीमित स्रोत साधनको भित्र रहेर पनि हामीले क्रमागत रूपमा खर्को छाना विस्थापन कार्यक्रम अगाडि बढाइरहेका छौँ।
हजुर।
अहिलेसम्म भएको हाम्रो वडाको 18 घरधुरीलाई हामीले विस्थापन गरेका छौँ खर्को छानाबाट।
यो तपाईँ फेरि यस वडाको अध्यक्ष भएर आउनुभयो भने वडाको विकासका लागि तपाईँको पहिलो प्राथमिकता के रहन्छ अध्यक्षज्यू?
पहिलो प्राथमिकता अबको निर्वाचनमा यदि विजय भएर आइयो भने मुख्य कुरा त विद्युत र सडकलाई नै प्राथमिकतामा जानेछ।
हजुर
विद्युत बत्ती पहिलो वर्षमै बाल्ने सोच र सङ्कल्पका साथ अगाडि बढेको यो यतिखेर हामीले स्विच अन गर्न मात्रै बाँकी छ भन्ने कुरा मैले अवगत गराएँ।
हजुर।
र चेपाङ भुयाबारी सडकलाई 12 महिना चल्ने बनाउने र त्यसपछि बाँकी रहेको काममा चाहिँ कृषिमा राम्रो योजनाहरू भित्र्याएर यहाँको युवाहरूलाई रोजगार दिने र त्यो रोजगारी विभिन्न किसिमका कृषि बालीहरू, पशु संसाधनहरू र मानव विकासको, मानवको सिप दक्षतामा सिपमूलक कार्यक्रमहरू राखेर उहाँहरूलाई रोजगारी दिने र रोजगारी मार्फत विदेश पलायन हुनबाट रोक्ने, उहाँहरूलाई आफ्नै गाउँठाउँमा बसेर रोजगारी गरेर यो ठाउँको सेवा गर्ने र यो ठाउँमा उहाँहरूले रोजगारीको माध्यमबाट आफ्नो परिवारसँग सँगै खुसी भएर बाँच्न सक्ने वातावरणको सिर्जना गर्ने सोच र सङ्कल्प राखेका छौँ।
हामी अन्तिममा छौँ अध्यक्षज्यू कार्यक्रमको। यति बेला तपाईँलाई जतिले पनि सुनिरहनु भएको छ सम्पूर्ण वडावासी, त्यसै गरी गाउँवासी, त्यहाँभित्रका जनताहरूलाई तपाईँको कार्यकाल अन्तिम रहँदाखेरि तपाईँ के भन्नुहुन्छ? त्यहाँका विकास निर्माण लगायत त्यहाँका जनप्रतिनिधिहरूलाई तपाईँको सन्देश के छ अध्यक्षज्यू?
सर्वप्रथम त यो रेडियो कार्यक्रम मार्फत कालिमाटी गाउँपालिका 7 नम्बर वडाको विषयमा कुरा राख्ने मौका दिनुभएकोमा विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र कालिमाटी गाउँपालिका 7 नम्बर वडावासीको नाममा हामीले यो 5 वर्षको पिरियडमा काम गर्दै गर्दाखेरि जो जति काम गरेका छौँ, योजना स्थलमा गएर, टोल बस्ती स्तरमा गएर बस्ती स्तरका योजनाहरू छनौट गरेका छौँ। ती बस्ती स्तरका योजनाहरू छनौट गर्दै गर्दाखेरि आम नागरिकको सहभागिता बनाएर नागरिकहरूकै सहभागितामा उहाँहरूले रोजे अनुसार, उहाँहरूले इच्छा अनुसारका योजनाहरू हामीले छनौट गरेका छौँ र ती योजनाहरूलाई कार्यान्वयन पनि गरेका छौँ। र अबको कार्यकालमा पनि यदि उचित मूल्याङ्कन गरेर नापतोल गरिदिनु भयो भने, आम मतदाताहरूले मतदान गरिदिनु भयो, विजय बनाइदिनु भयो भने पुनः जनार्दन जनताको जनजीविकासँग सरोकार राख्ने सवालहरूलाई सम्बोधन गर्दै जनभावना र मर्म बमोजिमकै कार्य गर्ने, जनताको चाहना र इच्छा अनुसारको काम गर्ने पूर्ण रूपमा प्रतिज्ञा गर्न चाहन्छु। र उहाँहरूले यतिन्जेलसम्म जे जसरी साथ सहयोग र समर्थन गर्नुभएको छ, हरेक कामहरू गर्दाखेरि रचनात्मक सुझाव दिनुभएको छ र कुनै ठाउँमा त्रुटि भएको ठाउँमा पैरवी गर्नुभएको छ, विरोध गर्नुभएको छ र ती करप्सन हुने मौका दिनुभएको छ। यसका निम्ति पुनः म आभार प्रकट गर्दै 7 नम्बर वडावासीलाई पुनः यो कार्यकालमा मतदान गरेर विजय बनाउनु भयो भने हामीले सोच र सङ्कल्प गरे अनुसार जनभावना र मर्म बमोजिमको कर्म गर्ने कुरामा म पूर्ण रूपमा प्रण गर्न चाहन्छु।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, वडाभित्र रहेका विकास निर्माणका कामहरूमा हामीलाई जानकारी गराइदिनु भयो। कालिमाटी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नैनसिंह राणाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
महत्त्वपूर्ण विचार राख्ने समय अवसर दिनुभएकोमा रेडियो कार्यक्रमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् त, यिनै विविध कुराकानीसँगै कार्यक्रम भेटघाटको लागि छुट्याइएको समय सकिनै लागेको छ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला, जसको लागि स्टुडियोको टेलिफोन नम्बर 083 413 337मा फोन गर्न सक्नुहुनेछ। यति बेलासम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम उत्पादन समूहका सम्पूर्ण सहकर्मी साथीहरूसँगै कार्यक्रम सञ्चालक दिलिप ढकाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।